कति राम्री गोरी है, दाँत पनि सेतो।
फेरि कसैको हुन नपर्छ।
अनि हाम्रो चेलीलाई पनि नमस्कार छ। नेपालको घर कहाँ हो हाम्रो चेलीको?
मेरो काभ्रे पलाञ्चोक।
काभ्रे भन्ने जाने चिना हुनुहुँदो रहेछ यहाँको लोकल।
उत्रेको चोली लगाएर
होइन, मजबुत भएर बस्नु होला।
एकदम च्यानलमा निस्किनु पर्यो होइन।
Thank you.
एकदमै हाम्रो माहौल तताइरहेको छ, चाहे विदेशमा।
Hello guys, welcome to my BK reaction vlog. हामी चाहिँ आज आइसकेका छौँ फुटबल गेम हेर्नको लागि आइसकेका छौँ। यो पर्मटावा स्टेडियममा चाहिँ आइसकेका छौँ। अनि आज चाहिँ स्पेसल अब हरिरायको अवसर पारेर 2 दिनको गेम भलिबल म्याच भएको छ र आज चाहिँ दोस्रो दिन रहेको छ। अब हिजो चाहिँ आएनौँ हामी, आज चाहिँ आएको छौँ। र गेमभित्र चाहिँ Penang gold cup second gold cup रहेको छ होइन। हामी चाहिँ गेटबाट चाहिँ भित्र प्रवेश गरिसक्यौँ अब गेम हेर्नको लागि। र गेम हुने ठाउँ चाहिँ ऊ त्यहाँ माथि रहेको छ, अब जाँदैछौँ त्यहाँ। यता चाहिँ टिकटहरूको सिस्टम रहेको छ यतातिर। ल टिकट काट्दैछौँ हामी चाहिँ यहाँ गेम हेर्नको लागि चाहिँ। हामी चाहिँ गेम हेर्नको लागि चाहिँ अब फुटबल ग्राउन्डको छेउमा आइपुगिसकेका छौँ। अब चाहिँ यहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ हाम्रो प्रीति राई अनि विजय पुन आउँदै हुनुहुन्छ। ल हाम्रो यता पनि रहेको छ टिकट होइन,
चारवटा फ्री हुनुपर्ने हो र।
भइसक्यो त। ल गेमको तयारी चाहिँ हुँदैछ, गेम हुन लागिरहेको छ, गेमको एकदम तयारी छ। ल हामी चाहिँ आइसकेका छौँ है गाइज, गेम तयारी हुन लागिरहेको छ। हामी चाहिँ पेनाङ दोस्रो गोल्ड कप हेर्न चाहिँ आज आएको छौँ होइन। हाम्रो साथी हुनुहुन्छ, उहाँलाई चिनेको पनि छैन मैले, तर गेम हेर्न आउनु भएको छ होइन।
हजुर, ठिकै लागिरहेछ, गर्मी गर्मी लागिरहेछ, यस्तै हो।
अनि कस्तो लागिरहेको छ हजुरलाई? त्यही त। अनि कहाँदेखि आउनु भएको हजुर?
म यता बगानदेखि।
बगानदेखि।
हजुर।
ए बगानदेखि आउनु भएको होइन।
हजुर,
हरिरायको अवसर पारेर चाहिँ फुटबल चाहिँ भएको छ, म्याच योजना भएको छ होइन।
हेर्नको लागि। हजुर,
आज चाहिँ लास्ट दिन रहेको छ होइन। र आज हाम्रो कुन कुन कलाकारहरू नै आउनु भएको छ होइन, हजुरलाई जानकारी छ?
त्यति खासै छैन। अब हिजो चाहिँ अब प्रीति राईहरू आउनु भएको थियो अरे, आज आउनु भएको छैन।
हजुर, आज आउनु भएको छैन?
आज आउनु भएको छैन, आउनुहुन्छ अहिले।
आउनुहुन्छ कि आउनुहुन्छ? ए ल आउनुहुन्छ। ल हामी चाहिँ गेम हेर्दैछौँ गाइजहरू। ल एकदम रमाइलो भइरहेछ। र हाम्रो एकजना खेलाडी साथी चाहिँ यहाँ घाइते हुनुभएको छ। खेलाडी साथी चाहिँ अलिकति गर्मीको कारणले चाहिँ खेल्दा खेल्दा चाहिँ घाइते हुनुभएको छ गाइज। र यहाँ उपचार हुने क्रम चाहिँ भइरहेको छ।
अब यो नगरी पनि हुँदैन, एउटा जिउने आधार पनि छ। अब म त्यहाँनिर हजुर
हामी त यता नहेरौँ, हामी इन्टरभ्यूमा छौँ।
भनेपछि अब यो नगरी पनि हुँदैन। अब नगर्दाखेरि कार्यव्यस्त कार्य ऊबाट पनि अब बर्खास्त हुनुपर्ने, कार्यबाट चाहिँ वञ्चित हुनुपर्ने, त्यो चाहिँ नभइदियोस्। अब यहाँनिर मैले त्यो कृति राईसँग फोटो सेसनको लागि अब यहाँनिर एलाउन्स भइरहेको थियो आयोजक टिम स्टेजबाट, अनि मैले उहाँबाट तुरुन्तै आएँ। अब यसको लागि प्रक्रिया के गर्नुपर्छ भनेर भनेको, अब सबै कुरो ठिक छ, तर के अरे पेनाङ केएफसीको जर्सी भइदिएदेखि, जर्सी के अरे टी सर्ट भइदिएदेखि राम्रो, यता पछाडि जानु सोध्नु भनेर भन्नुभयो। अनि मैले भने त्यो त हो हुनु त, तर एक कपी फोटो खिच्नलाई जर्सी लगाएर के फाइदा, बरु नकिन्दा कसो होला भन्नुभयो। ठिकै छ, नकिन्दा नि पाइन्छ भन्नुभयो, यो चाहिँ राम्रो। मतलब नकिनी हुँदैन, किनेर मात्रै फोटो पशुपतिको दर्शन सिद्राको व्यापार हुन नै पर्छ, त्यो छ है।
नकिन्दा कसो होला?
त्यो भएकोले गर्दाखेरि ल। अनि अरू के कस्तो फिलिङ हुँदैछ अहिले? गेम हुँदैछ, मौसमले पनि अहिले चाहिँ साथ दिएको छ।
हामी त अब हेर्नुहोस्,
रोहित भाइ,
हामी त दाइ अब गेम हेर्न आएको, गेम राम्रै छ। हाम्रो अध्यक्षज्यूलाई चाहिँ बोलाउनु पाए राम्रो हुन्थ्यो भन्ने हो।
पिवाइसीको अध्यक्ष
दुई चार शब्द
यता हाम्रो पिवाइसी क्लबका भलिबल टिमका अध्यक्ष अनिल केसीज्यूलाई चाहिँ यहाँनिर यहाँ हाम्रो साथीको भ्लगमा दुई वचन राखिदिने अनुरोध हाम्रो टिमबाट आएको छ। ल सर, ल ल ल, एक वचन राखिदिनुहोस्
भलगर हो के, भलगर हो, ठिक छ। म त बोल्दैन।
अध्यक्षज्यू भएर यार
ल। अब हजुर जस्तो
तपाईँको त्यो चाहिँ भएन, टोपी लगाएको टक्क नेपालको झन्डा भएर टक्क
ल ल, अब हाम्रो पिवाइसी युवा क्लब भलिबल टिमका अध्यक्ष श्री
म अध्यक्ष नै हो।
नाम के अरे अनिल केसीज्यू, अब अहिले म मोड्ने के अरे बोल्ने मोडमा छुइनँ भन्नुहुन्छ। अब मान्छेको मोड अलग अलग हुन्छ, सायद हुनसक्छ, क्षमा प्रार्थी चाहन्छु। अनि अब हामी अरू केही बोल्नु बाँकी छ आशिष?
अब बिस्तारै पछि पनि धेरै कुराहरू गर्नु बाँकी छ, टाइम धेरै छ।
ल भनेपछि अब हाम्रो कुराहरू यत्तिकैमा सीमित राखौँ। अनि यहाँ हाम्रो सर हुनुहुन्छ, नमस्कार हजुर। यहाँ हाम्रो उहाँ सरको भ्लगमा उहाँ हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार। मलाई त्यति बोल्न आउँदैन, एकदम ठिक छ, इन्जोय छ।
हजुर
उता दिदीहरूलाई दिनु, उता दिदीहरूलाई दिनु।
त्यति बोल्न आउँदैन, इन्जोय एकदम ठिक छ।
ल
दिदी तपाईँलाई आज यहाँ गेम हेर्दा कस्तो महसुस भयो भन्नु त? भलगर हो, भलगर।
रमाइलो भइरहेको छ।
ए यार, उता क्यामेरा पनि यता रहेछ।
क्यामेरा पनि छ, दिनु नि।
नहुन्छ, कस्तो महसुस अलिकति प्रतिक्रिया राखिदिनुहोस्। छोपेर के बोल्नु त, छोपेर बोल्नु भन्नु।
हाम्रो यो पेनाङ एन पेनाङ एफसीको होइन खेल हाम्रो एकदम रमाइलो भइरहेको छ।
तपाईँ भाइरल हुन्छ फेरि पछि हेर्नु है।
2 दिनको कार्यक्रम हो, हिजो र आज। जस आज फाइनल। एकैछिनपछि हाम्रो यहाँ कलाकारहरू आउने काम पनि भइरहेको छ। कलाकारहरू आएपछि यहाँ केही छिनसम्म 3 घन्टाको टाइम भन्नुभएको छ नाचगान, त्यसपछि फेरि फाइनल गेम। हस्, धन्यवाद।
र
ल यहाँनिर सबै दर्शक साथीहरूले देख्न सक्नुहुन्छ, यहाँनिर पेनाङ दोस्रो फुटबल कप क्लब, यता हाम्रो चेलीहरू हुनुहुन्छ, यता हाम्रो दर्शक साथीहरू हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। यहाँ हाम्रो सरको भ्लगमा हजुरलाई स्वागत छ। हजुर कताबाट आउनुभएको?
हामी सँगै एउटै रुमबाट आएको।
हजुर एउटै रुम हो।
हजुर,
ल सरी, र पनि अब साथीको भ्लगमा केही दुई शब्द राख्नु। गेमको फिलिङ कस्तो भइरहेछ, माहौल कस्तो छ?
होइन ठिक छ, ठिक छ अङ्कल।
एकदम ठिक छ है। ल भनेपछि यता हाम्रो चेलीहरू हुनुहुन्छ, कताबाट? नमस्ते चेली, नमस्कार।
हजुर नमस्ते।
हाम्रो भ्लगमा स्वागत छ हजुरलाई। कस्तो फिलिङ गर्नुभएको छ? कहाँबाट आउनुभयो? यता पेनाङबाट आउनुभयो, उता जोरबारू पेनाङ केएफसीबाट।
हामी पेनाङ एफसीबाट।
ल भनेपछि अहिले चाहिँ तपाईँले कस्तो फिलिङ भइरहेछ, महसुस कस्तो भएको छ, गेममा कतिको तपाईँको इन्ट्रेस्ट गइरहेछ भन्ने?
एकदम रमाइलो भइरहेछ, अलिक गर्मी भइरहेछ, त्यति
गर्मी भइरहेछ। अब मलेसियामा हो, गर्मी त अब भइ नै हाल्छ। अब सबैभन्दा ठुलो कुरो अब गर्मी भन्दा पनि हामीले कुन जुन विषयमा आएको छ त्यो फोकसमा हाम्रो मन गइसकेपछि गर्मीको महसुस हुँदैन। अनि यता हाम्रो एउटा चेली हुनुहुन्छ, नमस्ते। नमस्ते चेली, तपाईँलाई हाम्रो भ्लगमा स्वागत छ। कहाँबाट आउनुभएको तपाईँ?
सेम हो,
सेम एउटै कम्पनी है।
सेम हो हामी।
भनेपछि अहिलेको माहौल, भलिबल गेमको माहौल र यहाँनिरको दृश्यको अनुभव तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ।
एकदम राम्रो लागिरहेछ। गरम कतिको लागिरहेछ
गर्मी त लास्टै छ।
है? ल यस्तै छ मलेसियामा है। अब यतिको गरम त गर्मी त हाम्रो नेपालमा पनि हुनुहुन्छ है, र पनि अब धेरै मान्छेको चाप गर्मी हामी त्यस्तै चाप छ है, हल्का गर्मी त भइहाल्छ। त भनेपछि यहाँ सरलाई हाम्रो भ्लगमा स्वागत छ।
सेम हो।
कहाँबाट पाल्नुभएको हजुर?
हामी पनि पेनाङ परेको
पेनाबाट। पेनाबाट भन्नाले पारिपेना कुन्डा
म त अहिले त यता बस्छु, पहिले तामाङ बसेको, अहिले यता के भन्छ तामाङ पुलाङ्गी होइन, तामाङ पुलाङ्गी बस्छु।
पालाङ्गे है। ए भनेपछि हजुरलाई कस्तो चाहिँ फिलिङ भइरहेछ अहिले यस्तो फुटबल पेनाङ दोस्रो कपको अब यहाँनिर भइरहेछ माहौल छ, खेलाडी साथीहरूको घामले अब भितिर भितिर भइरहेछ।
ए यस्तो राम्रो भइरहेछ नि। हजुर।
हामी यहाँ गोदमा बसेर बस्नेलाई पनि गर्मी उत्तिकै छ भनेपछि खेलाडीलाई कस्तो गर्मी होला।
ए गर्मी त मलेसियाको गर्मी त गर्मी भइहाल्यो नि, त्योभन्दा गर्मी त के के भन्नु र होइन।
अनि हजुर हजुर गर्मी अत्याधिक छ, आजको मौसम यस्तै छ वातावरण है। ल अब साथीहरूलाई सिनियरबाट हाम्रो भ्लगमा स्वागत गरियो।
हस् हस्।
ल नमस्कार सर, यहाँ सबैलाई। अब हामी भने 2025 पेनाङ दोस्रो गोल्ड कप को माहौलमा छौँ, हामी यहाँनिर छौँ। यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ विशेष गरी। नमस्कार छ बहिनी, नमस्कार छ। अनि आरामै हुनुहुन्छ नि? ल कहाँबाट पाल्नुभयो? बोल्नु न बोल्नु। यहाँहरूलाई स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा। ल हाम्रो यसरी त लजाउनु भएन, यसरी लजाउनु भनेको आफूले आफूलाई पछि पार्नु हो है। बोल्नु न, कहाँबाट आउनुभएको तपाईँहरू पेनाङमा?
हजुर, हामी जुरुबाट।
जुरुबाट आउनु भनेपछि अहिले हाम्रो पेनाङ गोल्ड कप दोस्रो कप चलिरहेछ, माहौल छ यहाँ यस्तो हाम्रो चापामचाप छ। कस्तो फिलिङ चाहिँ गरिराख्नु भएको छ? रमाइलो छ है। ल भनेपछि गरमको महसुस कतिको भएको छ? ठिकै छ है। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो चेलीहरू नमस्कार छ। हाम्रो पिके रियाक्सन भ्लगमा स्वागत छ। यता पेनाङबाट कहाँबाट पाल्नु भयो?
हामी जुरुबाट।
जुरुबाट। भनेपछि यहाँको माहौल हाम्रो पेनाङ दोस्रो फुटबल क्लब को माहौल छ, कस्तो महसुस गरिराख्नु भएको छ?
राम्रै भइरहेछ, तर अलिक गर्मी धेरै छ।
अब गर्मी धेरै छ, गर्मी त उसै भइ नै हाल्छ मलेसियामा है। ल हस् त, हाम्रो पिके रियाक्सन भ्लगमा हजुरलाई स्वागत छ, धन्यवाद छ बाबा। यता हाम्रो चेलीलाई पनि नमस्कार छ। ल अब प्रवासमा बसिया छ है, अब यी कार्य माहौलले गर्दाखेरि अब माइती चेली भेट भयो है। हाम्रो पिके रियाक्सन भ्लगमा स्वागत छ। माहौल कस्तो लागिरहेछ, फिलिङ कस्तो लागिरहेछ, मतलब कि सोच कस्तो भइरहेछ, जमात छ चेली माइती?
एकदम खुसी रमाइलो छ, एकदम खुसी छ, रमाइलो छ लागिरहेको छ।
हजुर एकदम रमाइलो खुसी छ है।
हजुर,
ल यता पेनाङ कहाँबाट पाल्नु भएको?
जुरुदेखि।
जुरुबाट है। ल हस् त, धन्यवाद छ हाम्रो पिके रियाक्सन भ्लगमा। नमस्ते चेली, के छ, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हजुर, एकदम सन्चै।
ल नेपालको घर कहाँ हो ठेगाना?
नेपाल घर घोराई।
गोराई जिल्ला, घोराई है।
हजुर।
घोराई भनेपछि त दाङ कि तुलसीपुर हो? तुलसी दाङ है।
दाङ।
ल भनेपछि यहाँनिर हाम्रो पेनाङ दोस्रो फुटबल क्लब चलिरहेको छ। यहाँको माहौलको विषयमा दुई शब्द राखिदिनु पर्यो हाम्रो पिके रियाक्सन भ्लगमा।
म के भन्ने, चर्कै चर्को घाम लागेको छ है,
हजुर गर्मी छ है। ल हस् त, धन्यवाद छ।
गर्मी छ त्यही हो।
नमस्कार छ। हाम्रो आशा हुनुहुन्छ हाम्रो सिन्धुपाल्चोकको, के अरे रामेछापको सिन्धुपाल्चोकको। हाम्रो त अघि पनि भेट भएको थियो है। हाम्रो पेनाङ भलिबल दोस्रो कप चलिरहेको छ। यहाँको उपस्थितले कस्तो महसुस गर्नुभएको छ, हजुरलाई फिलिङ के कस्तो छ? यहाँ हाम्रो पिके रियाक्सन भ्लगमा हजुरलाई स्वागत छ।
रमाइलो भइरहेछ। मौसमले नै अहिले पुरा शीतलमा मौसमले पनि साथ दिइरहेछ, राम्रो चाहिँ रमाइलो भइरहेछ।
हजुर हजुर, जे होस् माहौल साफ छ, मौसमले पनि साथ दिइरहेछ।
मौसमले साथ दिइरहेछ अहिले त।
हस् त आशा, यहाँ हाम्रो सरलाई नमस्कार छ। हजुर यता कताबाट पाल्नु भएको?
हामी पेनाङबाट,
पेनाङबाट भनेपछि नेपालको ठेगाना धनकुटा है।
धनकुटा।
ओ धनकुटा है, धनकुटा मेरो ओखलढुङ्गा।
हजुर हजुर, ओखलढुङ्गा।
भनेपछि दोस्रो पेनाङ फुटबल क्लब चलिरहेको छ, माहौल कस्तो लागिरहेछ, गर्मी कतिको महसुस भइरहेछ?
हजुर, एकदमै एकदमै रमाइलो, प्लस गर्मी त अब त्यस्तै हो, अब बेलुका पानी पर्ने अवस्था छ, ठिकै छ, रमाइलै छ।
मौसमले त्यस हजुर मौसम त्यस्तै भइरहेछ। ल भनेपछि अब यहाँहरू सबैलाई नमस्कार छ। एउटा माहौल र एउटा कार्यालय हाम्रो भेट भयो है। यहाँ सरलाई नमस्कार छ। के भन्छ गोल के अरे गोल्ड कप दोस्रो पेनाङको स्वयंसेविका हुनुहुन्छ, यहाँहरूलाई हाम्रो पिके रियाक्सन भ्लगमा स्वागत छ।
हजुर सर, धन्यवाद।
हजुरहरू एउटा यस कार्यमा एउटा स्वयंसेविकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। माहौल हिजोदेखि हाम्रो यहाँ यो भलिबल के अरे फुटबल गेम चलिरहेछ, हिजो कसरी बित्यो र आज कसरी बित्दैछ र बाँकी भएको समयलाई कसरी बित्छ भन्ने अब हजुर।
बित्दैछ, यसरी भइरहेको छ। अब गर्मी मौसम छ होइन, अब काम छोडेर तपाईँ बिदाको समयमा छुट्टीको सदुपयोग गर्नको लागि खेलाडी मित्रहरू टाढा टाढादेखि आउनुभएको छ।
हजुर हजुर हजुर
मलेसिया, जोहो, केएलदेखि आउनुभएको छ।
हजुर
त्यसको लागि सबैलाई धन्यवाद छ होइन।
हजुर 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 हजुर
अब हामीले सक्दो प्रयास गरिरहेका छौँ। अब हामीले केही गल्ती भएमा माफी मागौँ होइन, सक्दो सहयोगहरू गरिरहेका छौँ, त्यसको लागि धन्यवाद।
हजुर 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 हजुर। जोस् अब माहौल त उत्तिकै नै अब चापाम चाप त भइ नै हाल्छ।
माहौल यतिकै छ। आज फाइनलको दिन अरू दिनभन्दा धेरै नै छ।
हजुर, फाइनल हो, उत्तिकै चापाम चाप हुन्छ र स्वयंसेविकाको एउटा जिम्मेवारी पनि त्यत्तिकै चापाम चाप नै हुन्छ है।
हजुर।
एउटा इमान्दार वफादार भएर एउटा आफ्नो जिम्मेवारी निर्वाह गर्नु होला। शुभकामना छ। हस्, धन्यवाद। ल यता हाम्रो चेलीहरूलाई नमस्कार, नमस्ते। कति राम्री गोरी है, दाँत पनि सेतो। स्वागत छ हाम्रो केके रियाक्सन भ्लगमा। यता पेनाबाट कता पाल्नु बहिनी?
यता कहाँबाट?
बिएम।
बिएमबाट है। छुट्टी आज तपाईँहरूको कति दिन छुट्टी हो यो मलाईको रायमा छुट्टीमा?
एक हप्ता।
बाँकी अब कति दिन छ?
अब फिक्स छैन।
ठिक छैन। यो हाम्रो पेनाङको दोस्रो फुटबल क्लबमा हाम्रो उपस्थित भएको छ, बहिनीहरूको पनि छ उपस्थित। घामले टन्टलपुर अघि छाला सेकाइरहेको थियो, अहिले केही घामले पनि हामी मौसमले साथ दिएको छ। कस्तो अनुभव गरिराख्नु भएको छ?
अब भर्खर आएको है।
ए भर्खर आउनुभएको हो? ए ल, ए ल, हाम्रो पिके रियाक्सन ब्लगमा बहिनीहरूलाई स्वागत छ है। ल धन्यवाद छ यहाँ। ल अब हामी यहाँनिर सबैतिर हाम्रो माहौल छ यस्तो। यता हाम्रो माहौल यस्तो छ। यहाँ हाम्रो साथीहरूलाई स्वागत छ। हाम्रो यता विशेष गरी हाम्रो खेमराज पाखरिन भाइलाई स्वागत छ। यता कताबाट पाल्नु भएको तपाईँ? पेनाबाट?
म चाहिँ तामाङ।
तामाङ सुमुलबाट। तपाईँले मलाई अवश्य चिन्नु त सक्नु नै हुन्न है। मेरो घर भनेको ओखलढुङ्गा हो। यता हाम्रो बिके रियाक्सन ब्लगमा तपाईँलाई स्वागत छ।
ए उहाँको ब्लग चाहिँ
हजुर हजुर हजुर, बिके रियाक्सन ब्लगमा स्वागत छ। यहाँ भलिबल गेम के अरे पेनाङ दोस्रो फुटबल क्लब चलिरहेको छ। यहाँ हजुरले कस्तो महसुस गर्नुभएको छ?
एकदम गर्मी महसुस गरिरहेछ,
गर्मी महसुस, गेमको मजा कतिको आइरहेछ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ। गोल हानेको हानेको गर्छ, देख्न पाइन्न, सुन्ने हो हामीले।
हजुर,
यहाँ गोल हेरेर हेर्न आएको, तर सुनेर चाहिँ बस्नु परिरहेछ कि कति कति गोल भयो।
हामी पनि यहाँ भ्लग बनाउने क्रममा यता हौसिला आइरहेछ, सुनिरहेको छ हिमालयनले चाहिँ गोल हानेछ हालेछ भन्ने खबर छ। यो विजेता विजेता दुइटै टिमलाई बधाई छ।
त्यही सुन्न पाएको छौँ हामीलाई एकदम खुसी छ।
गेममा हाराजी भइहाल्छ। हस् त, बिके रियाक्सन ब्लगमा भाइलाई स्वागत छ।
हस्, धन्यवाद।
हस् त, यस्तो यस्तै माहौल छ यहाँनिर हाम्रो। र हाम्रो चेलीहरूलाई नमस्ते। कति ब्युटी ब्युटी, सेती सेती, गोरी गोरी, दाँत सेतो न सेतो। स्वागत छ हाम्रो बिके रियाक्सन ब्लगमा। यता कताबाट पाल्नु भएको होला हाम्रो चेलीहरू? यता हेर्नु, यता बोल्नु त ढ्याङ कि ढ्याङ। हामी त विदेशमा छौँ। आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ गाउँतिर पहाड दुर्गमतिर जाँदाखेरि मुख छोपेर हाँस्ने थियो क्या केटाकेटी। अहिले त हामी त कम्प्युटर युगमा छौँ। यता कताबाट पाल्नु भएको बहिनीहरू? हाम्रो बिएमबाट।
बिएम।
हाम्रो बिके रियाक्सन ब्लगमा स्वागत छ। बिएमबाट पाल्नु भएको भनेपछि कति दिन छुट्टी छ हाम्रो चेलीहरूको यो रायामा?
हाम्रो 4 दिन 5 दिन।
अब बाँकी कति छ?
अब सक्यो भोलिदेखि।
सक्यो, भोलि आज लास्ट। ल भनेपछि हाम्रो पेनाङ फुटबल दोस्रो क्लबको माहौल छ। कस्तो फिलिङ भइरहेछ बहिनीहरूलाई? अब यहाँनिर सारा अब हामी सारा नेपालीको जमात छ। कस्तो चाहिँ फिलिङ भइरहेछ हाम्रो चेलीहरूलाई?
गोल हान्नु देखेको छैन, आँखा बन्द।
जे होस् हेर्न नपाइए पनि साथीहरूको झम्का भेट छ। अब नेपालीले नेपालीको जमात हेर्न देखा पाएछ, खुसी छौँ है। ल हाम्रो बिके रियाक्सन ब्लगमा चेलीहरूलाई स्वागत छ है। हस् हस् धन्यवाद। सबै यतातिर हाम्रो देख्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले पेनाङ मलेसिया दोस्रो फुटबल क्लबको माहौल यहाँनिर यस्तो रहेको छ। यहाँनिर हाम्रो जमात नेपालीको ऊ छ र यता हाम्रो हजुर यता हाम्रो पेनाङ दोस्रो फुटबल क्लबको स्वयंसेविकाको निर्वाह गर्नुभएको देखिन्छ। उहाँको एउटा के अरे आइडीले मलाई त्यस्तो लाग्छ। नमस्कार चाहिँ हाम्रो बिके रियाक्सन ब्लगमा स्वागत छ भाइलाई।
नमस्कार।
हजुरको घर चाहिँ
मेरो घर नेपाल रामेछाप जिल्ला,
रामेछाप जिल्ला भनेपछि यता तपाईँ कार्यरत?
बसोबास पेनाङ।
हजुर ल भनेपछि मैले अघि पनि तपाईँलाई भनिसकेको छु, एउटा स्वयंसेवीको कार्यभार निर्वाह गर्दै देखाएको छु तपाईँको आइडीले गर्दाखेरि। हिजोको गेम र हिजोको दिन कसरी बित्यो र आज कसरी बित्दैछ र बाँकी भएको समय अब कसरी बित्ने भन्ने एउटा हजुरले अनुमान गर्नुभएको छ। यहाँ हाम्रो बिके रियाक्सन ब्लगमा यहाँलाई स्वागत छ।
यहाँ आजसम्म जति अहिलेसम्म राम्रै बितिरहेछ, योभन्दा नि रमाइलो तरिकाले बित्छ भन्ने लागिरहेको छ।
अब बाँकी भएको समय पनि रमाइलो तरिकाले बितोस् भन्ने छ। जम्मा टोटल यहाँनिर टिमहरू चाहिँ कति भएको छ तपाईँको?
18 टिम भएको थियो।
18 टिम भएको छ। मतलब 18 टिमभरिमा अब यो त क्वार्टर फाइनलको गेम चल्दैछ है, क्वार्टर अब हजुर भनेपछि यो गेम क्वार्टर फाइनल, अब यो सकिसकेपछि सेमी फाइनल, अनि त्यसपछि फाइनल।
क्वार्टर फाइनल, यो पछिको खेल सेमी फाइनल, सेमी फाइनल फाइनल
भनेपछि आज त अन्तिम फाइनल गेम हो। भनेपछि आज कति बजीसम्म गेम समापन गर्ने आयोजकको निर्णय छ?
11 बजे
रात 11 बजी। यो गेम सकिन्छ रातको 11 बजीभित्र।
सकिन्छ।
हस् त, यहाँले हाम्रो बिके रियाक्सन ब्लगमा हजुरले तपाईँको दुई शब्द राखिदिनु भयो, स्वागत छ यहाँलाई। हस् त, धन्यवाद।
धन्यवाद।
ल हस्, यहाँनिर जमात छ हाम्रो, यहाँनिर हाम्रो सबै हामी नेपाली नेपाली। अब नेपालीको जमात चाहिँ कति छ भन्ने कुरा चाहिँ विदेशमा एउटा कार्यक्रम शुभ कार्य आउनुपर्छ अनि थाहा हुन्छ। हस् त, हाम्रो चेलीलाई नमस्कार छ हाम्रो बिके रियाक्सन भ्लगमा।
नमस्कार।
नेपालको घर कहाँ हो हाम्रो चेलीको?
मेरो काभ्रे पलाञ्चोक हजुर।
काभ्रे पलाञ्चोक है। यता कता कार्यरत हुनुहुन्छ, कुन कम्पनीमा?
म पान इन्टरनेसनल इलेक्ट्रोनिक, पान इन्टरनेसनल इलेक्ट्रोनिक।
हजुर ल, भनेपछि यो मलाईहरूको राय है, ड्याङ ड्याङ छुट्टी छ।
हजुर।
कति दिन छुट्टी छ?
मेरो ठ्याक्कै 2 हप्ता छुट्टी हो दाजु।
लौ जा, भनेपछि बाँकी अब कति दिन?
अब बाँकी अब चाहिँ 6-7 दिन छ, 7 तारिकदेखि काम।
ल ल त अब यो हाम्रो नेपाली समाज, हाम्रो नेपाली व्यावसायिक साथीहरूले, उद्योग धन्दा गर्ने साथीहरूले यही छुट्टीको समयलाई सदुपयोग गर्दै पेनाङ दोस्रो फुटबल क्लबको आयोजना गर्नुभएको छ। यस जमातमा तपाईँ हाम्रो सबैको सहभागिता छ, उपस्थित छ। माहौल कस्तो फिलिङ भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
ओ धेरै रमाइलो फिलिङ भइरहेछ, धेरै ऊ नेपाली भएर यसरी अरूको देशमा आएर यसरी गेम खेल्न पाउँदा, गेम खेलेर अब उ गर्दाखेरि धेरै खुसी लागिरहेछ। नेपाली हो भनेर अब वीर गोर्खाली हो, नेपाल हो भनेर अब ऊ भएर धेरै खुसी लागिरहेछ।
नेपाली नेपाली माइती चेलीको जमात, यो मात्रै नभएर अब यहाँनिर हरेक खेलाडी, कलाकर्मीहरू साथीहरूको अब कला देख्न पाइयो, साथी साथीको जमात मनको कुराहरू साटासाट गर्न पाइयो।
हजुर।
हर्षोल्लास त हामी उत्तिकै हर्षोल्लास छौँ है। ल हस् त, हाम्रो बिके रियाक्सन ब्लगमा बहिनीले दुई शब्द राखिदिनु भयो, धन्यवाद छ है। हस् त, ल यता हाम्रो नेपाली साथीहरूको जमात छ, यता पनि हाम्रो चेलीहरू ब्युटी ब्युटी चेलीहरू हुनुहुन्छ। नमस्कार छ हाम्रो बहिनीहरूलाई। कताबाट होला हाम्रो बहिनीहरूको? हजुर
हेलो।
यता बहिनी कताबाट आउनु पेना? ल यता हाम्रो बहिनीहरू लजाउनु भयो, ठिकै छ। यो हाम्रो हजुर यता हाम्रो साथीलाई स्वागत छ हाम्रो बिके रियाक्सन ब्लगमा। यता कताबाट पाल्नु भयो होला हजुर?
हामी यही पेनाङबाटै हो, मनोकामनाको सपोर्टर हामी।
पेनाबाट। ओ मनोकामना सपोर्टर है। ल हजुरको टिमलाई चाहिँ शुभकामना छ जितको है।
ल धन्यवाद।
भनेपछि यहाँनिर पेनाङ दोस्रो फुटबल कपको माहौल छ, कस्तो फिलिङ भइरहेछ? तपाईँहरूको टिमको खेल भइसकेको छ कि छैन?
रमाइलो भइरहेछ। अब हाम्रो अर्को गेम छ, यो जोसँग जित्यो त्योसँग।
ए तपाईँहरू जितेर बसिराख्नु भएको छ भनेपछि अब यो त तपाईँको क्वार्टर फाइनल है।
हजुर, हाम्रो सेमी फाइनल हुन्छ।
अब होइन, यो क्वार्टर फाइनल सकिसकेपछि तपाईँहरूको टिम सेमी फाइनलमा रेडी हुनु पर्यो। हस् त, हाम्रो बिके रियाक्सन ब्लगमा दुई कुरा राखिदिनु यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
ल अब यहाँनिर हाम्रो यता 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 हाम्रो चेलीहरू हुनुहुन्छ, यता हाम्रो भाइहरू हुनुहुन्छ। अब बोल्नुभन्दा पनि ल अब सबैको अनुरोधलाई मैले पनि स्वीकारेँ। यहाँ हाम्रो चेलीहरूलाई हाम्रो बिके रियाक्सन ब्लगमा स्वागत छ। हामी अहिले 21औँ शताब्दीमा चाहिँ यसरी लजाउनु भनेको आफूले आफूले पछाडि पार्ने हो हाम्रो चेलीहरू।
के बोल्छ हौ?
ल अति नै लजालु पन्को देखियो हाम्रो चेलीहरू। अनि यता हाम्रो आस्याङ हुनुहुन्छ, लासो बाबुल्ला, लासो, ओ सरी लासो बाबुल्ला, होइन ठिक छ।
यता ठिक छ ठिक छ ठिक छ।
कतिखेर पाल्नु भएको हजुर?
अघि नै।
बातुमाबाट है। भनेपछि हाम्रो फुटबल, तपाईँहरूको टिम पनि फुटबल नै हो। तपाईँहरू चाहिँ अब यहाँनिर पेनाङमा धेरै गेम हुन्छ मलेसियामा, तपाईँहरूको टिम उपस्थित हुँदैन। यो मलाई अलिकता जिज्ञासाको कुरो छ, मैले साथीहरूलाई पनि सोध्छु बातुमाउमा। अनि हामी हाम्रो घर आँगनमा मात्रै उफ्रिने यसो कला गला भएको अरू भएको साथीहरू यसो ग्राउन्डमा पनि आएर देखाउनु पर्यो नि। यहाँहरू पनि फुटबल खेलाडी नै हुनुहुन्छ हाम्रो पेनाङको।
अनि चिसो बनाएर अनि मन तातो भयो होला, चिसो बनाएर जानु।
कस्तो चाहिँ फिलिङ भइरहेछ?
मन चिसो बनाउनु अनि सट्ट जवाब दिनु। मन
ल, हाम्रो साथीहरू हुनुहुन्छ, फुटबल खेलाडी नै हुनुहुन्छ। उहाँहरू बातुमा हो, म राम्ररी थाहा छ। उहाँहरू बातुमामा, हाम्रो साथीहरू चाहिँ बातुमा मात्रै खेल्नुहुन्छ र यहाँ पेनाङ मलेसियाभित्र धेरै यस्तो फुटबल आयोजन हुन्छ, उहाँहरूको टिम उपस्थित छैन, हुँदैन। मैले त्यही मेरो जिज्ञासा सोध्न लागेको, उहाँ पनि पानी पिउँदै हुनुहुन्छ। हस् त, स्वागत छ यहाँलाई, धन्यवाद छ। र यहाँनिर यता देख्न सक्नुहुन्छ हाम्रो पेनाङ दोस्रो फुटबल क्लब माहौल एकदम चापाचाप छ। दर्शकहरूको हौसला, खेलाडी साथीहरूलाई वहाँनिरबाट आवाज हामीले सुनिरहेको छौँ। यता दर्शक हाम्रो नेपाली साथीहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ र यहाँलाई स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा। यता पेनाङ कताबाट पाल्नु भएको होला?
हजुर धन्यवाद।
हजुर, नमस्कार।
हामी चाहिँ पेनाङ यो के भन्छ, हामी चाहिँ अब अलिक टाढैबाट आएको हो, बाहिरबाट आएको।
पेनाङदेखि बाहिरबाट आउनुभएको, ल ठिकै छ। जे होस्, खेल स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल।
एकदम एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
अब हामी नेपालीपन है, जहीँ गए पनि अब
यो मलेसियामा चाहिँ तपाईँको यतिको क्राउड भएर चाहिँ नेपालीहरूले चाहिँ यतिको ऊ हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो,
एकदम एकदम खुसी लागेको छ। हामी नेपालीपनमा अब नेपालीको अब कार्य, नेपालीहरूको जमात देख्दाखेरि खुसी त एकदमै हुने भइगयो।
एकदम
भनेपछि खेलको जमात र माहौल यहाँनिर हाम्रो नेपालीहरू चेलीहरू हुनुहुन्छ, अनेक दाजुभाइहरू हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ तपाईँले?
एकदम एकदम एकदमै खुसी लागिरहेको छ। अहिले चाहिँ हामीले चाहिँ अहिलेको सन्दर्भमा भन्ने हो भने चाहिँ अब प्रीति राई हाम्रो बहिनी यहाँ आउँछ अरे, आएको रे भन्ने कुरा चाहिँ हामीले सुनेको कारणले चाहिँ हामी एउटा खेलप्रेमी होइन भएको कारणले चाहिँ एकचोटि भेटौँ कि जस्तो पनि लागेर गेम पनि हेर्न आइयो।
हजुर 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 हजुर
तर यो जमात चाहिँ मैले चाहिँ मलेसियामा चाहिँ यो जमात देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
हजुर। यस्तो गेमहरू त हाम्रो यहाँ नै भइ नै राख्छ, तपाईँको भइ नै राख्छ।
भइरहन्छ होइन,
सायद हजुर चाहिँ अब पहिलोचोटि उपस्थितको लागि पनि होला।
हजुर
जे होस्, रमाइलो लाग्दो छ।
एकदम हजुर
अब म नेपाली हुँ, हाम्रो नेपाली चाहिँ यहाँ पनि यस्तो रहेछ भन्ने एउटा खुसियाली हजुरले राखिदिनु भयो हाम्रो के रियाक्सन ब्लगमा, यहाँलाई धन्यवाद छ।
चाहिँ भएको छ।
यहाँनिर धेरै धेरैहरू हुनुहुन्छ। अब हामी सबै अगाडि गएर हामीले सबै चेली दाजुभाइसँग हामीले संवाद गर्ने अब माहौल पनि छैन, अब चापाम चाप छ। यहाँहरूलाई नमस्कार छ, यहाँलाई नमस्कार छ हाम्रो बिके रियाक्सन ब्लगमा। ओ sorry, I am sorry, I think the you we are Nepal, but sorry I am bukan China.
Bukan, bukan, bukan. Cina, Cina.
Yeah, wo inga kita Nepal. Thank you, thank you. Okay, thank you. Namaste, namaste, namaste. यता नमस्कार, नमस्कार। उहाँ चाहिँ मैले झुक्केर नेपाली भनेर जाने चिना हुनुहुँदो रहेछ यहाँको लोकल, जोस चिनावराम। जस उहाँले पनि अब आफ्नो भाषाबाट मलाई भाषाबाट दुई पद राख्ने पनि उहाँलाई पनि धन्यवाद छ। र यता हाम्रो नमस्कार, नमस्कार, नमस्कार। यता हाम्रो युवा साथीहरू हुनुहुन्छ भने भाइलाई स्वागत छ हाम्रो बिके रियाक्सन ब्लगमा।
धन्यवाद।
यता हामी अहिले पेनाङ दोस्रो फुटबल क्लबको जमातमा हाम्रो उपस्थित छ र खेलको माहौल, खेल हेरेर कस्तो अनुभव लिइराख्नु भएको छ?
अत्यन्तै अत्यन्तै एकदम रमाइलो छ। दर्शकहरूको उपस्थित अत्यन्तै धेरै देखिरहेको छु। पोहोरको सालभन्दा यस वर्ष अझ रमाइलो भएको अनुभव भइरहेको छ।
हजुर, जो राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, यो हाम्रो नेपालीको मूल नारा सहित हामी जहाँ छौँ, जुन देशमा छौँ, हाम्रो यो हाम्रो खेलहरू, हाम्रो यो गर्नुपर्ने हाम्रो अब एउटा समय, छुट्टीको समयलाई सदुपयोग गरेर हाम्रो नेपाली समाजका अब अग्रज साथीहरूले यसरी हामीलाई जम्माउने, हामीलाई भेटघाट गर्ने एउटा मौका, सुवर्ण मौका दिनुभएको छ। यसप्रति उहाँहरूलाई, आयोजक टिमलाई मेरो पनि धन्यवाद छ। हाम्रो बिके रियाक्सनमा तपाईँले दुई शब्द राखिदिनु भयो, हस् त, धन्यवाद छ।
धन्यवाद।
ल, यता दर्शकहरू आउँछ यहाँनिर।
अहिले मौसमले साथ दिइरहेको अवस्था छ। स्वागत छ यहाँहरूलाई हाम्रो बीके रियाक्सन ब्लगमा। भने यहाँनिर कहाँबाट पाल्नु भएको? पेनाङबाट।
हामी पेनाङैबाट, पेनाङको बुकिट मिया भनौँ।
पेनाङ मतलब बुकिट मियाबाट। भनेपछि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, एउटा नेपाली भएर अग्र साथीहरूले चाहिँ नेपालीको दुःख सुख बिसाउने एउटा शुभ कार्य, छुट्टीको समयलाई सदुपयोग गरेर यसरी हामीले सबैले जम्मा गर्ने एउटा जमात माहौल मिलाउनु भएको छ। यसप्रति तपाईँको भनाइ के छ र माहौल खेलको कस्तो अनुभव लिइराख्नु भएको छ?
अब खेल त एकदम रमाइलो लागिरहेको छ, तर अलिकति अब होइन व्यवस्थित चाहिँ भएन है,
हजुर, मतलब अब व्यवस्थित अब ऊ घामले गर्दाखेरि हो, घामले गर्दा घाम परेन भने यस्तै हो, नत्र भनेदेखि तपाईँको अब फुस्टल भइदिएदेखि व्यवस्था हुनुपर्थ्यो भने यो स्टेडियम हो है, त्यसले गर्दा अलिक व्यवस्था भएन भन्ने कुरा हो।
घामले गर्दा। खेल त रमाइलो भइरहेको छ, जस माहौल चाहिँ राम्रो छ।
तर अहिले के अरे मौसमले साथ दिएको छ। हस् त, र बीके रियाक्सनमा यहाँलाई धन्यवाद छ। हस् त, अहिले भनेपछि मौसमले पनि साथ दिएको छ, केही शीतल भएको छ। यहाँ हाम्रो नेपाली साथीहरूको जमात छ। हामी यहाँनिर पेनाङ फुटबल दोस्रो कपको माहौलमा छौँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। नमस्कार हजुर, यहाँलाई स्वागत छ हाम्रो बीके रियाक्सन ब्लगमा। हामी पेनाङ फुटबल दोस्रो क्लबको माहौलमा छौँ। माहौलको अनुभूति र माहौलको फुटबल खेलको तपाईँको अनुभव कस्तो लागिरहेछ?
खै म त भर्खर आएको।
ए हजुर, भर्खर आउनु भएको छ र पनि गेम त यसो हेर्नुभयो, कस्तो लागिरहेछ? हजुर हजुर, हस् त, यहाँलाई हाम्रो बीके रियाक्सन ब्लगमा दुई कुरा राखिदिनु भयो। यहाँलाई नमस्कार छ, हाम्रो बीके रियाक्सन ब्लगमा स्वागत छ। यता कताबाट पाल्नु भयो होला हजुर?
मेरो मोरङ हो,
होइन, यता पेनाङ कताबाट पाल्नु भयो?
मेरो रेला हो।
रेलाबाट पाल्नु भएको। भनेपछि हाम्रो यहाँ पेनाङ दोस्रो फुटबल क्लबको माहौलमा हामी छौँ। यो माहौललाई तपाईँले कसरी हेर्नु भएको छ?
बब्बाल एकदम चिल है, क्राउड एकदम छ नेपालीको यस्तो एकदम खुसी लागिरहेछ।
हजुर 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 हजुर
र यो गेमहरू यतिको गेमहरू हुन पाउँदा पेनाङमा खुसी एकदम प्राउड फिल।
हजुर हजुर, हस् त, धन्यवाद छ यहाँलाई। हजुर, धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको जमात छ हाम्रो यहाँनिर। साथीहरू घाम पसिना पानी नभने पनि खेलमा रुचि राख्ने हामी एउटा नेपाली पनि खेलाडी हौँ। र यहाँलाई यहाँको आइडीले देख्दाखेरि मैले यहाँ जुन पेनाङ फुटबल दोस्रो कपको माहौल छ, यस माहौलको एउटा स्वयंसेवीको निर्वाह गर्नु हुँदैछ भन्ने उहाँको यो आइडीले मैले यसरी जानेको छु। यहाँलाई स्वागत छ हाम्रो बीके रियाक्सन ब्लगमा।
नमस्कार, मेरो नवलपरासी।
हजुरको घर चाहिँ नवलपरासी। यहाँ दुई दिनको हाम्रो फुटबल गेम हो है, हिजो र आज फाइनल। हिजोको फुटबल गेमको माहौल कस्तो रह्यो र अहिले कस्तो हुँदैछ र अब बाँकी भएको टिम र समयको माहौल कस्तो रहनेछ, यहाँले दुई कुरा राखिदिनु।
धेरै धेरै नै अब हिजो त फर्स्ट गेम थोरै नर्मलै थियो, आज त दर्शकबिनहरू पनि धेरै छ, खुसी लागिरहेछ।
हजुर
जे होस् मलेसियामा पनि अब नेपालीको भिडभाड। अब यति नै हुँदै मलाई खासै बोल्न आउँदैन है, धन्यवाद।
हजुर, हस् त, धन्यवाद छ। हस् त, धन्यवाद। मौसमले अत्यन्तै राम्रो साथ दिएको छ अहिले। केही घन्टा समय अगाडि यहाँनिर घामले टन्टलपुर थियो। दर्शक खेलाडीहरूलाई त्यत्तिकै यहाँलाई नमस्कार छ। हाम्रो बीके रियाक्सन भ्लगमा साथीहरूलाई स्वागत छ। यता हजुर, यता पेनाङ कताबाट पाल्नु भएको?
परदेशमा आएर पनि रमाइरहेछौँ। हामी यहीँ हो, पेनाङमै हो,
यी पेनाङ मतलब भन्नाले कुन सेप्राङजाबाट।
सेब्राङ
र हामी पेनाङ फुटबल दोस्रो कपको माहौलमा हामी छौँ। यस माहौललाई कसरी हेर्दै हुनुहुन्छ तपाईँहरू?
छुट्टीको सदुपयोग गर्दै हेर्दै रमाइलो गर्दै बसेछौँ।
हजुर हजुर
खुसी लाग्छ परदेशमा पनि यस्तो यस्तो टुर्नामेन्टहरू हुन्छ।
हजुर हजुर, हस् त, धन्यवाद छ।
धन्यवाद।
आयोजक टिमले हामीलाई यसरी माहौल मिलाइदिनु भएको छ। हाम्रो आयोजक अग्रज साथीहरूलाई धन्यवाद छ। हस् त, धन्यवाद छ। यहाँनिर हामी यस्तै यस्तै माहौलमा छौँ। अब घाम अलिक ल नमस्कार छ। यता हाम्रो पिवाइसी भलिबल खेलका लिफ्टर तिलक राजवंशी भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ। हामी अहिले बिके रियाक्सन भ्लगमा छौँ।
धन्यवाद छ दाजु।
तपाईँ पनि यस फुटबल गेममा तपाईँको उपस्थित मैले पाएँ र यो गेमलाई हजुरले कसरी चाहिँ हेर्नु भएको छ, गेमको माहौल कस्तो अनुभूति लिइराख्नु भएको छ तिलकजी?
हजुर, अब कसरी भन्नुमा रोमान्टिक छ। अब मलाई त त्यति थाहा छैन, अब भलिबल प्लेयर मान्छे, अब फुटबलको बारेमा त्यस्तो के छैन।
हजुर
त्यही हो, रमाइलो छ जे होस्।
हजुर, जे होस् अब नेपाली नेपालीको जमात छ, अब मन हजुर साथीभाइ भेट हुन पाइएछ, दुःख सुखको कुराहरू साट्न पाइएछ।
हजुर, साथीभाइ भेट हुन पाइएछ। हजुर,
हस् त धन्यवाद छ तिलक भाइ है, हस् त धन्यवाद।
हस्।
यता हाम्रो भाइ हुनुहुन्छ हेमराज राई, यता हेलो, यता साथी बिजी हुनुहुन्छ, बोल्न मान्नु भएन, ठिकै छ। नमस्कार छ यहाँहरूलाई, हाम्रो बिके रियाक्सन भ्लगमा यहाँहरूलाई स्वागत छ। मलेसिया कहाँबाट पाल्नुभएको हजुरहरू?
मलेसिया यहीँ पेनाङबाट हो।
पेनाङ, मतलब पेनाङ भन्नाले
पेनाङ, हामी यहीँ पेनाङ सेन्टर बस्छौँ,
पेनाङ सेन्टरबाट। हजुरहरूको नेपालीको नेपाल ठेगाना काभ्रे पलाञ्चोक।
नेपाल काभ्रे पलाञ्चोक।
भनेपछि अहिले हामी पेनाङ दोस्रो फुटबल क्लबको माहौलमा छौँ, खेल मैदानमा छौँ। यस खेललाई चाहिँ कसरी हेर्नु भएको छ हजुरहरूले, खेलको अनुभूति कसरी लिँदै हुनुहुन्छ?
खेल एकदम रमाइलो भइरहेछ, रोचक भइरहेछ। त्यही भएर हामी हिजो पनि आएको थियौँ, आज पनि आएको छौँ।
हजुर, जो ए भनेपछि हिजो पनि आउनुभयो, हिजोको खेल प्रदर्शन कसरी भयो र आज कसरी हुँदैछ यो पनि?
छुट्टी छ 2 दिन। हिजो पनि आएको थियौँ। हिजोको भन्दा आजको माहौल अलि बढी छ।
हजुर
आजको माहौल अलि रमाइलो पनि छ, खेल रोचक पनि छ।
हजुर, अब किन भएर भन्दाखेरि अब हिजो सुरुवाती गेम, अब निखारे निखारे अझ योभन्दा अब दुईवटा गेम झन् अति रोचक हुन्छ, किनभने फाइनल हो है। ल हस् त यहाँलाई धन्यवाद छ। हामी पेनाङ अब अलिक छिटो छिटो जाऊँ, पेनाङ फुटबल दोस्रो फुटबल क्लबको माहौलमा छौँ हामी। र यहाँहरूलाई स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा।
धन्यवाद।
यता पेनाङबाट कहाँबाट पाल्नुभएको हजुर?
म यही पेसीमा छु।
हजुर, हिजो पनि आउनुभएको थियो तपाईँहरू यहाँनिर यो खेलको लागि, खेल हेर्नको लागि हिजो पनि आउनुभएको थियो, आज है।
हिजो आएको थिएन, आज
भनेपछि आजको खेलको माहौल र आजको खेलको अनुभूति चाहिँ कसरी लिइराख्नु भएको छ?
एकदम रमाइलो, ठिकै थियो।
रमाइलो है, पसिना छ, घाम छ, गर्मी छ, तर अहिले भर्खर आएर समय र मौसमले साथ दिएको छ है।
हजुर।
हजुर, ल हस् त धन्यवाद छ यहाँहरूलाई। हामी हजुर अब हामी यसरी मोडेका छौँ।
ल्याउनु त माइक यो झिकौँ कि।
हजुर, हामी यसरी यहाँनिर पेनाङ फुटबल दोस्रो कपमा हामी रहेको छौँ। यता हाम्रो चेलीहरूको जमात देखिएको छु मैले। हाम्रो चेलीहरूलाई नमस्कार छ, हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ यहाँहरूलाई। यता पेनाङबाट कहाँबाट पाल्नु भएको तपाईँहरू?
जेटीबाट।
जेटीबाट। भनेपछि कति दिन छुट्टी छ चेलीहरू? ड्याङ्गै होला है, हप्ता दिन थोरै पनि, अब 4 दिन 5 दिन। र अहिले हामी पेनाङको फुटबल दोस्रो क्लब कपको माहौलमा छौँ, खेल मैदानमा छौँ। यहाँले खेल हेर्दै गर्नु भएको छ, खेललाई कसरी अवलोकन लिनुभएको छ र यहाँको माहौललाई कसरी अनुभूति लिइराख्नु भएको छ?
यस्तो गर्मी छ, कसरी लिनु?
हजुर, गर्मी छ, तर अहिले भर्खर भर्खर मौसम पनि फेरिँदै गएको छ, गर्मी पनि हटिरहेछ, अब घाम पनि अलिक केही सुस्त भइरहेछ। हजुर, हस् त धन्यवाद छ यहाँहरूलाई। हजुरको घर चाहिँ भाइको घर?
मेरो घर सर्लाही हरियोन नगरपालिका 1 बिलन्दी।
हजुर, यता पेनाङमा कता मलेसिया, मतलब मलेसिया भन्नु कता कार्यरत हुनुहुन्छ?
म अहिले यहाँनिर पेनाङमै हो, जुरुमा होस्टेल मेरो उस्लाइट अनि कम्पनी चाहिँ इन्टेक।
पेनाङ नै हो कि? हजुर हजुर, तपाईँको कला प्रतिभा मैले अघि देखेँ। तपाईँको के शब्द थियो ऱ्यापरको त?
लाउरे मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठोमा टोकेर मैखाना देऊ न, तिमीलाई भेट्न भनेर आइपुग्यो पल्टन बाटोमा गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो केटा, आउन यता यता।
य य य य य य
होइन, यस्तो यस्तो हो।
य। ल, उहाँ एउटा प्रतिभाशाली साथी हुनुहुँदो रहेछ। उहाँको प्रतिभा कलालाई मैले अघि हेरेँ, मैले लाइभ भिडियो बनाउँछु। हाम्रो रिके के अरे बिके रियाक्सन भ्लगमा तपाईँको आफ्नो कला राखिदिनु भयो, तपाईँको दुई शब्द राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्।
हस् त है, हस्। अब हामी खेल मैदानमा छौँ, पेनाङ दोस्रो फुटबल कपमा।
हो, त्यस्तै छ। आयो के अरे त्यहाँनिर हाम्रो के को जमात हो? त्यहाँनिर हाम्रो के को जमात हो? कृति राईहरू आइसक्नुभयो, त्यहाँनिर जमात छ नि, कृति राईहरू आइसक्नु भयो, बुझ्नु भएको छ? छैन होइन, सांस्कृतिक कार्यक्रम होला।
गाना बन्द भए सही हुन्थ्यो।
यो हामी 2025 पेनाङ दोस्रो फुटबल क्लबको माहौलमा छौँ। माथि माथि उकालो जाने खै हाम्रो भाइको बिके रियाक्सन भ्लग। हजुर, उहाँलाई थाहा छ। हामी यहाँनिर 2025 पेनाङ फुटबल क्लबको मैदानमा छौँ, फुटबलको मैदानमा छौँ। हामी माथि माथि पो जानुपर्ने रहेछ भाइ। खै फुटबल क्लबको स्टेजतिर हाम्रो प्रस्थान छ। यहाँनिर कृति राई महिला फुटबल खेलाडीको उपस्थित छ भन्ने कुरा हामीलाई लगायत विजय पुन भन्ने हामीले बुझेको छौँ। सायद चेलीहरू साथीहरू हुनुहुन्छ। 2025 पेनाङ फुटबल दोस्रो क्लब हुँदैछ। हामी यस क्लबको स्टेज पछाडि माहौलमा छौँ। यहाँ हाम्रो बिके रियाक्सन भ्लगमा यहाँ हाम्रो चेलीहरूलाई नमस्कार। यता पेनाङबाट कहाँबाट होला अरू चेलीहरू? तामान सुकुनबाट है, भनेपछि यतै नजिकै। अनि हामी यहाँनिर 2025 पेनाङ फुटबल दोस्रो क्लबको माहौलमा छौँ। कस्तो अनुभव भइरहेछ र यहाँको माहौललाई कसरी हेर्नु भएको छ हाम्रो चेली? हजुर हजुर, बोल्नु न। अब यो भनेको आफूले बोलाउनु लजाउने शर्माउने भनेको तपाईँ हामी आफूले आफूले पछाडि पार्नु है। कोही कसैको चरित्रमाथि आँच आउने बोल्नु भएन, बोल्ने कुराहरू बोल्नुपर्छ। ल त हाम्रो बहिनीलाई हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ, बिके रियाक्सन भ्लगमा। अनि यता हाम्रो हिरो गोरो न गोरो, दाँत सेतो न सेतो, हाम्रो हिरो दुई भाइहरू हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा। नेपाल घर कहाँ हो यहाँको?
मेरो सोलुखुम्बु
हजुर, सोलुखुम्बु है। भनेपछि सोलुखुम्बु ओखलढुङ्गा, मेरो ओखलढुङ्गा।
एकदम हिमालको मान्छे
अनि यता कुन कम्पनीमा कार्यरत हुनुहुन्छ? कहाँबाट? यता इपु पेराबाट आउनुभएको।
एपोपेरा
ल जा, कति टाढो छ, 2.5 घन्टा 2 घन्टा है। भनेपछि विशेष गरी तपाईँको उपस्थिति यही फुटबलको लागि।
एकदम
ल भनेपछि ल त्यत्रो टाढोबाट तपाईँ यहाँ 2025 पेना फुटबल दोस्रो कपमा तपाईँको उपस्थिति छ, कसरी हेर्नु भएको छ र यहाँको माहौललाई कसरी लिनु भएको छ?
एकदमै राम्रो छ। नेपाली सबै भेला भएको छ, हरेक ठाउँबाट आउनु भएको छ आफ्नो खेल हेर्नलाई होइन। राम्रो छ, एकदम बवाल छ, त्यही हो एकदम।
ल दामी छ, सुपर्ब छ। ल यहाँलाई धन्यवाद छ। ल यता हाम्रो चेलीहरू चाहिँ यहाँ हाम्रो बिके भ्लगमा बोल्नुलाई आतुर हुनुहुन्छ अरे। यहाँ हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ हाम्रो चेलीहरूलाई। यता हाम्रो नेपाल सबैभन्दा हाम्रो नेपालको ठेगाना घर चाहिँ कहाँ होला चेली?
हाम्रो त सिन्धुली हो।
सिन्धुली,
ए मेरो चाहिँ सिन्धुली हो, साथीहरूको चाहिँ काभ्रे।
काभ्रे, सिन्धुली यता। अनि यता हाम्रो गोरी बुनु पाँचथर है। अनि यता हाम्रो चेली उतातिर सर्लाही है। ल यता हाम्रो चेली चस्मावाला चेली, सबै सर्लाही सर्लाही भनेपछि ल हामी 2025 पेनाङ दोस्रो फुटबल क्लबको माहौलमा खेल मैदानमा हामी छौँ। भनेपछि यस खेललाई कसरी लिनु भएको छ र यस खेलको महसुस कस्तो चाहिँ लागिरहेछ चेलीहरू?
धेरै रमाइलो लागिरहेछ।
फ्यान्टास्टिक।
सोचेभन्दा पनि ज्यादा एकदम रमाइलो होइन।
अनि फेरि हाम्रो टिमले नि जितिरहेछ नि त, अनि हामीलाई धेरै खुसी लागिरहेछ क्या।
तपाईँहरूको टिम छ, कुन टिम हो?
Himalayan team
ओ Himalayan team है। ल हजुर, कुन टिमलाई चाहिँ हिमालयन टिमले 3 गोल 0 को विरुद्ध 3 गोलले जित हासिल गर्दैछ भन्ने कुरा सुनिन्छ।
अब फाइनलमा पुगिसकेको छ।
ल चेलीहरूको टिमलाई जितको शुभकामना। यस भलिबल खेल मैदानको बसाई, साथीहरूसँगको दुःख सुख, सरी फुटबलको जम्मा भेटघाट, साथीहरूसँग दुःख सुखको साटासाट कुरो सभ्य बभ्य रमाइलो रहोस् है। ल हाम्रो गोरी चेलीलाई स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा। अनि कसरी चाहिँ लिइराख्नु भएको छ हाम्रो यो खेल मैदानको माहौललाई? रमाइलो छ है, घमाइलो छ, घमाइलो छ भन्नु गर्मले अलिकति केही अलि तितिर बितिर पनि बनायो। अहिले मलेसिया टाइम साँझको साढे बिके रियाक्सन भ्लग। हजुर हजुर हजुर, मजाले आउँछ, मजाले सब्सक्राइब गर्नुहोस्, मजाले आउँछ। ल धन्यवाद छ। अनि यता हाम्रो चेली दुईजनालाई, हाम्रो चेली चेली हुनुहुँदो रहेछ यतातिर, सबै चेलीहरूलाई स्वागत छ। ल विदेशको ठाउँमा भए पनि माइती चेलीको भेट छ, जमात छ है। ल यहाँलाई धन्यवाद छ। ल यता हाम्रो चेली नै हुनुहुन्छ, यहाँलाई हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ। नेपालको घर ठेगाना चाहिँ कहाँ होला यहाँ हाम्रो चेलीहरूको? गोर्खा है, हजुरहरूको गोर्खा। भनेपछि त्यो पेनाङमा कुन कम्पनी कहाँनिर कार्यरत हुनुहुन्छ? यी पेनाङ नै हो ए? भनेपछि पेनाङ रोबोबसमा हुनुहुन्छ है। भनेपछि यहाँ हामी 2025 पेनाङ दोस्रो फुटबल क्लबको माहौलमा खेल मैदानमा हामी छौँ। यहाँनिर कसरी हेर्नु भएको छ, यहाँको मजा कसरी लिनु भएको छ? हजुर, यहाँको खेल मैदानमा छौँ हामी 2025 पेनाङ फुटबल दोस्रो कपमा। यहाँको माहौल र यहाँको खेलको मैदानको माहौललाई कसरी हेर्नु भएको छ, त्यहाँको दृश्यहरू राम्रै छ। ल यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो बिके रियाक्सन भ्लगबाट। र हामी अब यतातिर हामी जाँदा भने के छ त बहिनी?
एकदम ठिक छ त होइन। हामी चाहिँ पुरा एकदम गोल्ड कप हेर्न आएको छ, हामीलाई एकदम खुसी लागेको छ होइन। हामी चाहिँ हिजो प्रीति आउनु भएको थियो, फोटो पनि खिच्यौँ।
ल
आज विजय पुन मगर आउनु भएको छ, हामी एकदम खुसी छौँ।
ल
एकछिन पछाडि तपाईँहरू हाम्रो डान्स हेर्न एकदम तमतार एकदम होइन मजबुत भएर बस्नु होला।
ल, एकदम एकदम ल धन्यवाद छ।
Thank you.
अनि यता मन्जुलाई के छ बहिनी, हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ।
दाइ मेरो त एकदम ठिक छ। म त प्रीति राईलाई Thank you दाइ। हामी चाहिँ प्रीति राईलाई भेट्न आएको, एकदम एक्साइटेड। नेपालमा भेट्न पाएन, यहाँ आएर भेट्ने भनेको।
ल ल ल, प्राउड फिल है हामी सबैलाई, मैले पनि उद्देश्य छ।
एकदम दाइ विजय पुनसँग फोटो खिच्नु न
अनि माहौल राम्रो छ। ल है त, ल ल धन्यवाद छ।
दाइ।
म सरी है, म उहाँसँग एउटा सेल्फी लिन्छु है।
गरिदिनु होला, साथ सपोर्ट र हौसला बढाइदिनु होला, खेलाडीहरूको प्रतिभालाई सम्मान गर्दै उपस्थित भइदिने गर्नुहोला।
सरी,
र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालीहरू जुनसुकै ठाउँमा बसे पनि कुनै एउटा नेपालीले गरेको कार्यक्रमलाई सफल पार्न हामी सम्पूर्ण नेपालीहरूको दायित्व हुने गर्दछ।
भिडियो हो के गर्नु पर्यो मैले फेरि? ए डाइलगै बोल्नु पर्यो।
तसर्थ भेडाको आयोजना आउने गोल्ड कप पनि हामी नेपालीकै हो।
तपाईँ आउनु ल।
मलेसियाको जुनसुकै सहरमा हुने फुटबल कार्यक्रम नेपालीले गर्छ भने त्यसलाई सफल पार्नको निम्ति हामी सम्पूर्ण नेपालीहरूको हात हुन्छ, हामी सबै मिलेर सफल पार्नुपर्छ भन्ने कुरा मनमा लिनुहोला।
यो भिडियो चाहिँ हाम्रो के अरे हजुरको नाम? यहाँलाई देख्ने बित्तिकै त्यो शब्दै भुलिसकेँ कि मैले। हे भगवान, यस्तो मन बनाइदियो मेरो कि कसैको सामु रुन नपरोस्।
यही सकारात्मक सोचका साथमा हामी अगाडि बढ्नुपर्छ।
यस्तो मन बनाइदियो मेरो हे भगवान कि कसैको सामु रुन नपरोस्।
अहिलेसम्म कुनै पनि टोलीबाट गोल भइसकेको छैन, बराबरीको स्थितिमा खेल भइरहेको छ।
अब फेरि त्यस्तो पापी मन छुन नपरोस्। म त भइसकेको थिएँ कसैको, छोड्यो उसले मलाई, अब फेरि कसैको हुन नपरोस्।
कलाकारहरू फोटो सेसनमा निकै व्यस्त हुनुहुन्छ। विजय पुनभाइ पत्थरको
वा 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 वा, सरी, एक म उहाँसँग सेल्फी लिन्छु विजय।
खेल राम्रो
एक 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 एक, सरी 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 सरी।
यो हो नि त। ल ए दाइले त
ल हस्, धन्यवाद छ। ल ल, अब के छ? कतिखेर आउनुभयो?
विजय भाइको मोबाइल
कतिखेर आउनुभयो?
हिजोको बासी हो रोबोट मोल।
माहौल यहाँनिर यस्तो रहेको छ, यस्तो रहेको छ। यहाँनिर अन्य हाम्रो कलाकार चेलीहरूको पनि यहाँनिर उपस्थित छ। यहाँनिर 2025 फुटबल क्लब पेनाङ।
ल हाम्रो चाहिँ उहाँहरू कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ जे होस् फोटोहरू सुटिङ फोटो सेसन हुने कामहरू चाहिँ भइरहेछ। उहाँहरू हुनुहुन्छ एकदमै।
यस्तो घाममा सबैलाई गर्मी भएको छ है, गर्मी भएको छ हो। त्यही गर्मीलाई शीतल पार्न हामी नेपालबाट हजुरहरू समक्ष गाउन अनि नाच्न भनेर आएका छौँ र हामीलाई यहाँसम्म यसरी सम्झेर बोलाउने सम्पूर्ण आयोजक टिमप्रति अध्यक्ष अङ्कित थापा दाई, त्यसै गरी हाम्रो विराट पुन दाई लगायत सम्पूर्ण आयोजक टिमप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरू, त्यसै गरी फुटबललाई धेरै माया गर्नुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै माया है। तपाईँहरूले दिपिका बयम्बुको नाम सुन्नुभएको थियो?
यहाँ चाहिँ अब केही नृत्यहरू प्रस्तुत हुन गइरहेको छ। हाम्रो विजय पुन हुनुहुन्छ र सँगसँगै अरू र अन्य कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ नृत्य हुँदैछ। अब केही समयमा नृत्य सुरु भइहाल्छ। विजय सर नमस्ते।
नमस्ते नमस्ते हजुर।
हजुर चाहिँ मलेसियामा आउनुभएको छ होइन, हाम्रो गेम सँगसँगै हरिरहेको अवसरमा चाहिँ गेम भइरहेको छ होइन, गेम सँगसँगै हजुर आउनुभएको छ, हजुरलाई स्वागत भएको छ होइन, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेको छ मलेसियामा अहिले?
एकदमै एकदमै खुसी लागिरहेको छ मलेसियामा। र मलाई मलेसिया आउन चाहिँ किन खुसी लाग्छ भने चाहिँ म आजभन्दा 10 वर्ष अगाडि यही ठाउँमा काम गरेर गएको मान्छे हो।
हजुर
जोरबारू तेब्राउ सिटीमा बस्थेँ म, त्यही जोरबारू ज्यापको कम्पनीमा, आटा कम्पनीमा काम गर्थेँ।
हजुर
सो अहिले यही ठाउँमा एज अ कलाकार भएर यसरी सबैको मायाको पाउनको लागि, तपाईँको मायालाई प्रत्यक्ष रूपमा भोग्नको लागि, देख्नको लागि आउन पाउँदा एकदमै खुसी लाग्छ। र पर्सनली पनि यसरी तपाईँहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, त्यो मैले यो सोच्दै नसोचेको कुरा एचिभ गरेको हो।
हजुर हजुर।
त्यही भएर म सबैप्रति एकदमै नमन मनदेखि।
मेरो चाहिँ युट्युब बिके रियाक्सन भ्लग हो होइन, मेरो बिके रियाक्सन भ्लगलाई चाहिँ हजुरले अब के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै बिके रियाक्सन भ्लगको सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। उहाँलाई माया गरिदिनु, सपोर्ट गरिदिनु होला। विदेशमा बसेर पनि होइन आफ्नो नेपाललाई, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर आफ्नो तरिकाले इन्टरटेन गरिराख्नु भएको छ। तपाईँ सबैजनाले माया गर्नु होला, किनभने हामी सबै नै ग्राउन्ड फ्लोरदेखि आएको हो।
हजुर
हामी कुनै धनी बाबुको छोराछोरी होइन जुन यहाँ आएर पुरै यो छाती फुलाउनुको लागि हामी सबै नर्मल मान्छे हो। त्यही भएर नर्मल मान्छेलाई एकदमै नर्मल तरिकाले धेरै माया गरिदिनु होला। Thank you so much guys, thank you so much है।
हस् त धन्यवाद, हजुरले केही कुरा राखिदिनु भयो होइन, त्यसको लागि धन्यवाद हजुरलाई पनि।
Thank you, thank you. होइन, किनभने हामी कसैलाई चोर्न आएको छैनौँ, लुट्न आएको छैनौँ, आफ्नो दुःख र मेहनत गर्न आएको छौँ। जुन मेहनत हामी यो मलेसियामा गरेर देखाउँछौँ भन्ने जोस सागरका साथ सबैजना नेपालीहरू छिर्नु भएको छ काम गर्नलाई। पक्कै पनि घरको आर्थिक अवस्था सबै कुराहरूलाई बुझेर नै छिर्नु भएको होला र आर्थिक अवस्था राम्रै गराउँछु, घर परिवारलाई राम्रोसँग सुख शान्तिमा राख्छु भनेर छिर्नु भएको होला। त्यो सुख शान्ति होस्, सोचेको पुगोस्। सम्पूर्ण मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट यही नै छ मेरो शुभकामना। प्लस म तपाईँहरूलाई के भन्छ विस गर्न चाहन्छु कि तपाईँको सबै कुराहरू पुरा होस्।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी एकदम खुसी भएका छौँ हजुर आउँदाखेरि होइन, सबैजना खुसी हुनुहुन्छ, धन्यवाद है।
धेरै धेरै धन्यवाद, thank you so much.
यहाँनिर जुन आम भेला नेपालीको भेलाको माहौललाई हजुरले कसरी लिनुभएको छ, यो कुरामा हजुरले केही छोटो शब्द राख्नु।
एकदमै अहिले स्पोर्टले एकदमै हाम्रो माहौल तताइरहेको छ, चाहे विदेशमा होस् चाहे नेपालमा होस्। स्पोर्ट भन्ने बित्तिकै अहिले एकदमै नेक्स्ट लेभलको ग्रो गरिरहेको छ स्पोर्टले होइन, क्रिकेट अनि फुटबल अनि इत्यादि धेरै गेमहरूले।
हजुर हजुर
र अहिले मलेसियामा पनि हामी सबै एज अ कामदार आएको मान्छे हो नि त होइन।
हजुर
तपाईँहरू हामी म पहिला आउँदा पनि त्यही नै भएर आएको। हामी यो अवस्थामा आएर पनि एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने तरिकाले नेपालबाट राष्ट्रिय खेलाडी बोलाएर, राष्ट्रिय कलाकारलाई बोलाएर पनि यति ठुलो गेम गर्न सकिन्छ भन्ने कुराको एउटा सन्देश दिनुभएको छ होइन।
हजुर हजुर
त्यसैले हामी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी पेनाङ एफसीको होल एन्टायर टिम, अङ्कित थापा दाई, बिरस पुन मगर दाई लगायत हाम्रो होल टिम आइपिएको दाई हुनुहुन्छ यतातिर, दाईलाई पनि धेरै धन्यवाद छ।
हजुर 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 हजुर
र उहाँहरूले यसरी मर्चेन्ट ट्रेडर आइपिएले यति धेरै स्पोन्सर गर्दै सहयोग गरेर यो प्रोग्रामलाई झनै सभ्य र भव्य तरिकाले हामीले सञ्चालन गर्न पाउनु भएको छ। तपाईँ सबैजनाले यसको लागि
हजुर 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 हजुर। उहाँहरू जस्तो अग्रज साथीहरूको पहलले गर्दाखेरि हामी पनि हजुरहरू जस्तो कलाकारसँग हाम्रो भेट हुने अवसर मिल्यो। विशेष गरी हजुरहरू लगायत उहाँ आयोजक टिमलाई विशेष विशेष मेरो तर्फबाट धन्यवाद।
एकदम एकदम
दुई कुरा दुई शब्द राखिदिनु मेरो ब्लगमा।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको घर कहाँ नि?
मेरो ओखलढुङ्गा जिल्ला, ओखलढुङ्गा जिल्ला लालबहादुर राई है।
ओखलढुङ्गा। ए ओखलढुङ्गामा को हाम्रो ओखलढुङ्गा भनेको मतलब
ओखलढुङ्गाको एउटा कलाकार हुनुहुन्छ तपाईँको छ नि त, मेरो प्यारो ओखलढुङ्गा, र अर्को लोकदोहोरी भन्छ।
ओखलढुङ्गाको एउटा गीत छ नि,
ल एउटा लोक होइन, हजुरले चाहिँ म त्यो क्षेत्रमा पऱ्यो, म शून्यमा शून्य हराइहाल्छ।
एक टुक्का ल तपाईँले गाउनु पर्यो होइन? हजुरले चाहिँ
हजुरले चाहिँ अब या त ओखलढुङ्गा।
मेरो प्यारो ओखलढुङ्गा यति होला।
ल है त, हस् त, धन्यवाद छ।
हस्, धन्यवाद, thank you so much.
ल धन्यवाद, welcome. ल बाई। यसमा केही छोटो संवाद पनि गरियो र हजुर त्यो सन्दर्भमा कलाकारहरूसँग छोटो संवाद पनि गरियो र उहाँहरूले पनि यस पेनाङवासी नेपाली अनि विशेष आयोजक टिमलाई चाहिँ विशेष विशेष धन्यवाद भनेर चाहिँ उहाँले मिठो शब्द राखिदिनु भएको छ। त्यो भएकोले गर्दाखेरि 2025 पेनाङ दोस्रो फुटबल क्लबको माहौल र मैदानमा हामी छौँ र यहाँनिर देख्न सक्नुहुन्छ जमात छ। आज फाइनलको दिन हो। जति पनि मलेसियामा कर्मथलो बस्नु गरेर बस्नुहुने आम नेपाली चेली बेटी दाजुभाइ दिदीबहिनीको उपस्थित रहेको छ। अहिले मलेसिया टाइम अहिले 6:15 हुन लागिराखेको छ। राति 10 बजीसम्मको खेल हुन्छ भन्ने यहाँनिर हामीले जानकारी पाएको छौँ। र यतातिर खेलाडी साथीहरूको खेलको माहौलमा हुनुहुन्छ र यता यहाँहरू दर्शकहरू हुनुहुन्छ। हाम्रो नेपाली विदेशमा बसेर पनि यसरी नेपाली आम नेपाली जम्मा भएर दुःख सुखको कुरा साट्ने एउटा माहौल मिलाइदिने हुने विशेष विशेष हाम्रो आयोजक टिम साथीहरूलाई धन्यवाद। ल यता हाम्रो एउटा चेली भक्ते भक्ते भनेर सपोर्टर गर्नुहुन्छ। एउटा ऊ भ्लग भएको थियो क्या, के अरे भाइरल भएको थियो यो उसमा। हामी फर्केर जाऊँ त्यो बहिनीसँग इन्टरभ्यू। नमस्कार बहिनी, हजुरले भक्ते भक्ते भन्नुभयो, यो भर्खरकै फुटबल खेल्ने हो। यता यो के अरे धनगढी एउटा चेलीले हान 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 ठोक ठोक भनेर त्यो अत्यन्तै भाइरल भयो थियो। बहिनीले पनि त्यही भक्ते भक्ते भन्नुभयो, त्यो ठ्याक्क आएर फेरि हामी लगायौँ।
थाहा छैन होइन, तर भक्ते चाहिँ भन्ने हो।
हजुर हजुर ठिकै छ।
तर
बहिनी यता कताबाट पाल्नुभयो यस माहौलमा?
हामी मलेसिया,
मलेसिया कहाँनिर? पेनाङ। पेनाङ मतलब भनेर कुन यतै कुलिमबाट है।
हामी कुलिम।
ल भनेपछि यहाँनिर 2025 पेनाङ दोस्रो फुटबल क्लबको माहौलले हामीलाई यहाँनिर जुटाएको छ। हाम्रो भेला छ र खेलको माहौल पनि त्यत्तिकै छ। हाम्रो नेपाली आम दाजुभाइ दिदीबहिनीको जमात भेटघाट पनि उत्तिकै छ। यसमा तपाईँले कसरी लिनुभएको छ र माहौललाई कसरी तपाईँले महसुस गर्नुभएको छ बहिनी?
एकदम रमाइलो भइरहेको छ, एकदम यो गेम हेरेर भनौँ न, अब अहिलेसम्म यसरी बाहिर हिँडेको थिएन, तर एकदम रमाइलो भइरहेको।
हजुर एकदम रमाइलो। हजुर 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 हजुर, जे होस् उत्सव छौँ है, अब सपोर्टर हौँ बाहिर बसेर। अब मैले अघि भनिहालेँ हान हान ठोक ठोक भन्ने एउटा भर्खर धनगढीमा हजुर एउटा भाइरल चेलीको वार थियो अनि हामी कटिसक्यो बहिनीको भक्ति भनेर हामीले फेरि त्यहाँ।
नेपालीलाई सपोर्ट गर्नु परिहाल्यो।
ल हाम्रो क्रिएसन भ्लगमा बहिनीलाई स्वागत अनि दुई शब्द राखिदिनु भयो, हामीले धेरै धेरै धन्यवाद है। हस् त धन्यवाद। ल बिके क्रिएसन भ्लग।
हजुरहरूको ब्लग के भन्नुभयो? BK creation.
हजुर है, हजुर ल हस् त है। ल हजुर ल यता थाइल्यान्ड बोर्डर
लङ्कावी सुन्नु भएको छ होइन?
लङ्का, ल ल सुनेको।
विशेष त अब तपाईँको होइन च्यानलबाट चाहिँ कुन च्यानल थाहा भएन, तर इन्टरभ्यू लिइराख्नु भएको छ।
हजुर हजुर हजुर
विशेष त हामी त्यति टाढाबाट आएको छौँ होइन, हाम्रो पनि हल्का अब जानु पर्यो होइन।
हजुर हजुर हजुर
हामी चाहिँ एकदम बिग फ्यान भनेको त भक्तिहरूको हो, भक्तिहरूको चाहिँ एकदम स्पष्ट निस्किनु पर्यो होइन, यो चाहिँ च्यानलमा निस्किनु पर्यो होइन।
हजुर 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 हजुर
आजको हाम्रो एकदम प्रदर्शन भनेको रमाइलो भएको छ।
हजुर हजुर हजुर
हामी सब नेपाली टोलीहरू छौँ होइन, एकदम हाम्रोमा माहौल भनेको तातिएको छ।
हजुर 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 फाइनल गेम आज है।
यस विषयमा चाहिँ हामी सबैको चासो पनि रहेछ, कसले जित्ला के गर्ला होइन। विभिन्न अब मलेसियाको विभिन्न ठाउँबाट आउनु भएको छ होइन।
हजुर
यसमा चाहिँ अब हामी सबैको सपोर्ट त भन्न सकिन्न, जसले जिते पनि हामी त्यसको त बिग फ्यान, हामी नेपाली हो, नेपाली हो, जय नेपाल, जय जिन्दाबाद, जय गोर्खा।
हजुर, बिग फ्यान, बिग फ्यान। जय जय नेपाल, जय देश है। ल हस्, ल हजुरले दुई शब्द राखिदिनु भयो।
यसमा चाहिँ धन्यवाद।
हाम्रो यो च्यानल भनेको बिके रियाक्सन भ्लग हो, सब्सक्राइब गरेर साथ सहयोग दिनु होला।
हाम्रो च्यानलमा चाहिँ निस्किनु पर्यो।
हजुर हस्, ल हस् त धन्यवाद छ। ल हस्। भनेपछि अब हामी फेरि, हजुर फेरि हामी यतातिर मोडेको छौँ। हजुर छ, हाम्रो चेलीहरूलाई बिके रियाक्सन भ्लगमा स्वागत छ। यहाँहरू कहाँबाट पाल्नु भएको? मलेसिया त मलेसियाबाट, पेनाङ, टाढा उता जोरबारबाट पनि आउनु भएको छ कतिपय अब खेलप्रेमी अब साथीहरू, चेलीबेटीहरू। तपाईँहरू मलाई जहाँसम्म लाग्छ यी पेनाङबाट, पेनाङ कुन ठाउँबाट?
हामी यहीँ बुकेत मिर्दाजमबाट।
हजुर एक मिनट धन्यवाद। भनेपछि अब यहाँनिर हामी नेपालीको जमात छ। हाम्रो नेपाली अग्रज साथीहरूले चाहिँ अब पेनाङ 2025 फुटबल क्लबको आयोजना गर्नुभएको छ। यसमा हामी हाम्रो भेला छ, हामी खेल मैदानको प्राङ्गणमा छौँ। यसलाई कसरी हजुरले लिनुभएको छ बहिनी?
दिदी भन्दैन कसरी लिनुभएको? कसरी भने अब जसले जिते पनि नेपाली नै जित्ने हो, अनि त्यही हो।
हजुर, त्यो एउटा कुरा, जो जित्यो त्यसैको सपोर्टर।
नेपाली नै हो,
हजुर, नेपाली जित्ने हार्ने सबैले हामी सपोर्टर। ल हाम्रो बिके रियाक्सन भ्लगमा यहाँ चेलीहरूले दुई शब्द राखिदिनु भयो। हस् त, धन्यवाद। अनि यहाँ उत्तिकै धमेकेदार छ। मलेसिया टाइम साँझको 6 साढे हुन लागिसक्यो। हामी यता छौँ। सरी, यहाँ दर्शकहरू हुनुहुन्छ, दर्शकहरूको भिड यता देख्न सक्नुहुन्छ। खेल मैदान यता रहेको छ, खेलाडी। हजुर ल दर्शन, ल के छ त बहिनी? यहाँ बिके रियाक्सन भ्लग हो हाम्रो यो भ्लगमा के अरे बहिनीलाई स्वागत छ। सरस्वती, के छ, कतिखेर आएको, कति बजी? ल मैले अघि पनि भने बिके रियाक्सन हाम्रो भ्लगमा बहिनीलाई स्वागत छ। यो माहौलमा हामी छौँ, भली फुटबल खेलको प्राङ्गणमा हाम्रो उपस्थित छ। यसलाई कसरी हेरेको छौ?
एकदम रमाइलो साथ,
रमाइलो छ, इन्ट्रेस्टिङ छ है। अनि अरू ल भयो। ल बहिनीहरूलाई हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ। ल त धन्यवाद। ल ल ल यता हाम्रो ब्युटिफुल राम्री राम्री चेलीहरूलाई ल स्वागत छ हाम्रो बिके रियाक्सन भ्लगमा। बहिनीहरू कताबाट?
हामी
यी पेनाङबाट। पेनाङ कता? बातुमाबाट। ल भनेपछि 2025 पेनाङ युवा क्लबले आयोजना गरेको फुटबल प्रतियोगिता प्राङ्गणमा हामी छौँ। खेलाडीहरूको जमात र हाम्रो जमात उत्तिकै छ। यसमा कसरी बहिनीले हेरिराख्नु भएको छ?
रमाइलो ताले यता सुन्न
हजुर ल हाम्रो बहिनीहरू लजाउनु भयो है। ल हाम्रो क्रिएसन भ्लगमा उपस्थित भइदिनु भयो, दुई शब्द राखिदिनु। ल धन्यवाद छ है। ल ल हामी यता छौँ है, यता छौँ। यता दर्शकहरू उत्तिकै देख्न सक्नुहुन्छ। खेलको माहौल छ, खेलको माहौल छ। हामी फेरि यता साथीहरूसँग संवाद लिने क्रममा यहाँनिर एउटा साथीले केही कुरा राख्छु भन्ने जिज्ञासा छ। यहाँलाई नमस्कार छ।
नमस्ते, ओके, धन्यवाद।
यहाँ हजुर हाम्रो सबैको उपस्थित छ र 2025 हजुर 2025 पेनाङ क्लबले आयोजना गरेको फुटबल खेलको मैदान प्राङ्गणमा हामी छौँ र माहौल पनि हाम्रो उत्तिकै छ र खेलाडीको खेल पनि त्यत्तिकै जमिरहेछ।
यहाँ हामी सबै नेपाली
यसलाई हजुरले कसरी लिनुभएको छ?
यसलाई हामीले राम्रो पक्षमा लिइरहेछौँ।
हजुर
म पारीदेखि आएको हुँ आफ्नो टिमलाई समर्थन गर्न। मेरो टिम पेनाङ एफसी हो। मैले मेरो टिमलाई सपोर्ट गर्दैछु, त्यही लिन चाहन्छु।
हजुर
जसले हार जित भए पनि हामी नेपाली नेपालीहरूको हो, हामी बिरानो ठाउँमा छौँ।
हजुर
हामी नेपाली नेपाली सब दाजुभाइ हो, सब मिलेर खेल्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ हजुर।
हजुर ल हस् त धन्यवाद छ।
हस् त, ओके okay, thank you.
ओके ओके ल ल Okay thank you. यता हाम्रो सपोर्टर साथीहरू हुनुहुन्छ।
साथीहरू हुनुहुन्छ, खेलाडीहरूलाई साथ दिँदै गर्नु भएको छ। पेनाङ एफसी टिमको सपोर्टर साथीहरू हुनुहुन्छ, आफ्नो टिमलाई हौसला दिने क्रममा हुनुहुन्छ। खेल यहाँ साथीहरूको जमात छ। ल यता हामी छौँ, यता छौँ हामी। नमस्कार छ यहाँ बहिनीहरूलाई, हाम्रो बिके रियाक्सन भ्लगमा स्वागत छ। अनि ल बहिनीहरू यता पेनाङ कताबाट पाल्ने हो? हजुर, ए हजुर। ल अब यहाँनिर 2025 पेनाङ क्लब दोस्रो फुटबल प्रतियोगिता भइरहेको छ। हामी यस प्राङ्गणमा छौँ र खेलाडीहरूको खेल पनि त्यत्तिकै धमाकेदार छ। हाम्रो नेपाली जमातको भेट पनि जमात पनि यत्तिकै छ। यसलाई बहिनीहरूले कसरी हेर्नु भएको छ र कसरी लिनु भएको छ? हजुर, ल बहिनीहरू कुन अब टिमको पक्ष सपोर्टर हुनुहुन्छ? पेनाङ एफसी है, फुल्ली सपोर्टर, जो जितोस् भन्ने है हो, यो आफ्नो पक्षले जित्नुपर्छ भन्ने यो सबैको चाहना हुन्छ। ल बहिनीहरूको टिम पक्षको टिमलाई जितको शुभकामना। ल ल बहिनीहरूलाई धन्यवाद छ। हामी फर्किने कि माथि जाने है? फर्किने माथि जाने। ल हामी यता थुप्रो छ, हामी यहाँनिर धेरै मान्छेको चाप छ। हामी सबैतिर अब हामी घुम्ने हाम्रो ऊ भएन, माहौल छैन। हामी अब यत्तिकैमा हाम्रो कार्यक्रमलाई पनि स्थगित राख्ने तिर आइपुगेको छौँ। यता हामी यता पुगेको छौँ। हो सिधै भनेर म पनि भिडियो गर्नु एउटा ए अगाडिबाट हामी अगाडिबाट यता हाम्रो रेफर भाइसँग त हामी भइसकेको। यहाँ हामी यता अगाडिबाट जाँदा त हुन्छ, हामी जाऊँ है। ल ल अब हामी म पनि भिडियो लाइभ भिडियो बनाउँछु। हामी कता बस्छौँ? म भिडियो बनाउँछु, कता बस्नु?